12 वर्ष पछाडि यो खेतमा धान रोप्न भनेर ट्याक्टर लिएको थियो। ट्याक्टरको यो हविगत भएको छ। ट्याक्टर भाँसिएर यो अवस्थामा पुगेको छ। 12 वर्षसम्म यो ठाउँमा बिरुवा लगाइएको थियो। त्यो बिरुवा निकालेर उक्त ठाउँमा धान रोप्नको लागि ट्याक्टर ल्याउँदाखेरि ट्याक्टर भाँसिएको छ। ठुला ठुला जराहरू थिए। जराहरू भएको ठाउँमा ठुला ठुला खाल्टाहरूको कारणले गर्दाखेरि आज यो ट्याक्टर भाँसिएर यो अवस्थामा पुगेको छ। ट्याक्टरलाई निकाल्न आउँदाखेरि यहाँनिर जेसिबीको पनि त्यही हालत भएको छ, हेर्न सकिन्छ। हेर्दा त हाँस उठ्दो छ, तर के गर्नु, हाँसेर भएन, कसैलाई पिर परेको हुनसक्छ। के भएको यो?
सबै फस्यो, सक्यो मेरो जिन्दगी। अब दुईवटा ट्याक्टर, एउटा ट्याक्टर फस्यो हिजो बिहान, फेरि आएर दुइटै ट्याक्टर निकालेर जेसिबी ल्याएको, त्यो पनि दुइटै फस्यो। हे भगवान्, अब के गर्नु? अब यो प्रचण्डको सरकार ढल्नु भनेकै मलाई ठुलो पनौती लाग्ने हो। मैले हिजो त सोच्दै थिएँ सरकार ढल्यो प्रचण्ड, के चाहिँ गर्नु भनेको ठिक्क यही हुनेवाला रहेछ।
हुन त संयोग मात्र हुन सक्छ, तर मेरो साथीको भनाइअनुसार यो ट्याक्टर फस्नुमा, यो जेसिबी फस्नुमा प्रचण्ड सरकारको हात छ। प्रचण्ड सरकार ढल्नु नै यो ट्याक्टर भाँसिनु, यो जेसिबी पनि आएर भाँसिनु उसको।
नानी नरौ निक्लिन्छ, बाबाको पैसा कति पनि खर्च हुन्छ, निक्लिन्छ बाबा। ए नरौ केही हुँदैन, नरौ बाबा नरौ निक्लिन्छ।
कुरा सुन्दा पनि हाँस उठ्दो छ। कुनै एउटा ट्याक्टर भाँसिनु, जेसिबी आएर तिनीर भाँसिनु, त्यो सबको पछाडि प्रचण्ड सरकारको हात हुनसक्छ। हुन त देशका लागि, जनताका लागि राम्रो गर्छु भन्ने सरकारहरू सरकारमा पुगिसकेपछि सत्ताको लुछाचुँडीको कारणले गर्दाखेरि जनतालाई एकदमै मार परेको हुनसक्छ। त्यो मार यहाँ पनि परेको मेरो साथीको भनाइ छ। प्रचण्ड सरकार यसरी नढलिदिएको भएदेखि उसको जग्गामा आएर न ट्याक्टर फस्थ्यो, न यसरी जेसिबी नै गाडिन्थ्यो। त्यो कारणले गर्दाखेरि जब जनताले मत दिएर पठाउँछन्, जनताले जनताको कामका लागि मत दिएर पठाएका हुन सक्छन्। उनीहरूले आफ्नो सत्ताको लोभमा कहिले को माथि कहिले को तल यसरी पर्दै जाने हो भने जनतालाई मार पर्न सक्छ। हुन त यहाँनिर प्रचण्ड सरकारलाई दोष लगाइएको छ, तर अब प्रचण्ड सरकारको हात छैन, तर पनि यहाँनिर सरकार ढल्यो अनि त्यहाँदेखि यसरी आएर ट्याक्टर पनि भाँसियो, जेसिबी पनि गाडियो भनेर मेरो साथीले जुन एउटा भनाइ भनेको छ त्यसलाई आधार मान्ने हो भने पक्कै पनि त्यस्तै देखिन्छ। त्यो कारणले गर्दाखेरि जनताका लागि राम्रो सोच्ने हो भने सरकार एकदमै स्थिर हुनुपर्यो। सरकार यसरी परिवर्तन हुनु भएन। खेती गरी खानुपर्ने किसानहरूको जग्गामा यसरी ट्याक्टर आउने अनि जेसिबी आउने दुइटै यसरी भाँसिने हो भने जनताले कसरी गरी खान सक्छन्? जनताले गरी खानका लागि जनतालाई राम्रोसँगको पानी, मल बिउहरूको व्यवस्था गर्नुपर्ने सरकार यसरी व्यवस्थापन नगर्दाखेरि यसै पनि जनता चपेटामा परेका छन्। फेरि यसरी चाहिँ बेला बेलामा सरकार परिवर्तन हुँदै जाँदाखेरि यसरी कुनै पनि किसानको जग्गामा गएर ट्याक्टर, जेसिबी यसरी भाँसिन थाल्यो भने ती जनताहरूले, ती किसानहरूले कसरी खेती गरी खान सक्छन्? त्यो कारणले गर्दाखेरि सरकारलाई एउटा सुझावका रूपमा म के भन्न चाहन्छु भने बेला बेलामा यसरी परिवर्तन, सरकार परिवर्तन गर्नु उनीहरूको लागि यो खेल भयो होला, तर जनताका लागि त एकदमै सास्तीभन्दा अरूको ठुलो केही पनि भएको छैन। त्यो कारणले गर्दाखेरि अब यो मेरो साथीले जसरी भने तापनि, त्यो अप्रत्यक्ष रूपमा त्यस्तो देखिए तापनि, संयोग मात्र भए तापनि अब यसरी सरकार पनि ढल्नु र यतापट्टि आएर उसको खेतमा आएर यसरी ट्याक्टर भाँसिनु, यसरी जेसिबी भाँसिनु, 24-24 घन्टा पछाडि मात्रै ट्याक्टर खेतबाट निस्कियो। रातको समयमा पनि यो काममा एकदमै लागिरहेको थियो। उताबाट एउटा जेसिबीलाई तान्नका लागि दुईवटा जेसिबी आएर एकदमै कडा परिश्रम, कडा मेहनत गरेर, एकदमै बल प्रयोग गरेर मात्रै यो जेसिबीलाई निकाल्न सफल भयो। यति मात्र होइन, रातिको समयमा लगभग 12 बजेसम्म पनि यी जेसिबीले एउटा जेसिबीलाई निकाल्न सकेको थिएन। बल्ल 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 निकाल्यो, फेरि अर्को जेसिबी गएर भाँसियो। यति गर्दा पनि उक्त जेसिबीहरू ठाउँमा पुग्न सकेन अथवा ट्याक्टरलाई निकाल्न सकेन। बिहान पख ट्याक्टरलाई त्यहीँका स्थानीयहरूले चाहिँ एकदमै बुद्धि पुर्याएर ट्याक्टरलाई खेतबाट निकालेको यहाँनिर एकदमै हामी देख्न सक्छौँ। त्यो कारणले गर्दाखेरि यसरी जनतालाई दुःख दिनका लागि सरकारले बेला बेलामा सरकार परिवर्तनको नाटक नगरून्। यस्ता परिवर्तन गर्दाखेरि अप्रत्यक्ष रूपमा जनतालाई मार परेको देख्न सकिन्छ। अब यसरी सरकार कतिखेर परिवर्तन हुन्छ भन्ने कुरा थाहा भएन। यसरी सरकार परिवर्तन गरिदिने हो भने धेरैले आफ्नो जग्गामा ट्याक्टर हालेको हुन सक्छन्। अहिले भनेको खेतीको समय छ। यसरी बर्खाको बेलामा सबैले आफ्नो खेतमा ट्याक्टर हालेको हुनसक्छ। हो, यसरी ट्याक्टर हालेको बेलामा फ्याट्ट सरकार परिवर्तन गर्दाखेरि त्यो ट्याक्टर गएर त्यहीँनिर भाँसिन सक्छ। फेरि त्यो ट्याक्टरलाई निकाल्नको लागि जेसिबी बोलाउनु पर्ने हुनसक्छ। फेरि जेसिबी पनि गएर त्यसरी नै गाडियो भने फेरि जनतालाई त जहाँबाट पनि मार्नै पर्छ। त्यो कारणले गर्दाखेरि कम्तीमा यो बर्खाको बेलामा अथवा कुनै खेतीपाती गर्दै गरेको बेलामा सरकारले यसरी अब जनतालाई असर गर्ने काम चाहिँ कहिले पनि नगरोस्। उसको आफ्नो व्यक्तिगत स्वार्थको लागि, आफू सत्तामा पुग्नको लागि अथवा कोही कसैलाई बचाउनको लागि ठुला ठुला फाइल खोल्छन् भने डरका कारणले गर्दा आफू बच्नको लागि जनतालाई भुङ्ग्रोमा हाल्नु त कदापि पनि राम्रो होइन। त्यो कारणले गर्दा जनताको भलो चिताउनको लागि यदि सरकारमा गएका हुनु भने सरकारले जहिले पनि जनताको हितका लागि काम गर्नुपर्छ। त्यो कारणले गर्दा यहाँ बर्खाको बेलामा कुनै त्यस्तो उसमा विशेष परिस्थितिमा सरकार भ्याक्क भ्याक्क लड्नु चाहिँ पक्कै पनि राम्रो होइन। यति भन्दै म तपाईँहरूलाई यो भिडियो यसरी देखाउँदैछु। यहाँ हेर्नुहोस्, यो भोलिपल्टको कुरा हो। अघिल्लो दिन त त्यसरी ट्याक्टर निकाल्न सकिएन, भोलिपल्ट पनि उसले यहाँ विविध कुराहरू मासेर बाटो बनाएर यो बाटोबाट प्रयोग गर्दा पो ट्याक्टर निकाल्न सकिन्छ कि भनेर यताबाट प्रयोग गरिएर यताबाट प्रयोग गर्दाखेरि पनि त्यो ट्याक्टरलाई खासै निकाल्न सकिएन। त्यो कारणले गर्दाखेरि यो जेसिबी त्यो ठाउँमा पुग्न सकेन। जेन तेन त्यो ट्याक्टरलाई साथीभाइहरू भाइ मिलेर निकाल्न चाहिँ निकालेका छन्। तर पनि अब सरकारले एकदमै विचार गर्नुपर्ने बेला आएको छ। आफ्नो स्वार्थमा लाग्नु भएन। यदि आफ्नो सरकारमा सरकार लाग्ने हो भने, यसरी निकम्बा सरकार हुने हो भने 2084 सालमा फेरि जनताले अर्कै नयाँ वैकल्पिक शक्तिहरूलाई छान्न सक्छन्। त्यो कारणले गर्दा यदि अझै पनि देशका सरकारहरू, देशका नेताहरू, कुनै पार्टीका पार्टीहरू यसरी अब पनि नसच्चिने हो भने भविष्यमा ती पार्टीहरू पत्ता साफ हुने एकदमै यहाँनिर छन्को आइरहेको छ। यसरी बेला बेला बेलामा जतिखेर मन लाग्यो त्यतिखेर अब काम कुरो एकातिर, कुम्लोको बोकी ठिमीतिर भने जस्तै उनीहरू चाहिँ जहिले पनि सत्ता परिवर्तनको खेलमा लाग्ने हो भने जनतालाई जहिले पनि असर गर्छ। त्यो कारणले गर्दा चाहे जेसुकै होस्, सरकार परिवर्तन गर्ने यसरी यो खेल खेल्ने काम कहिले पनि नगरियोस्, जसले जनतालाई अथवा यहाँका किसानहरूलाई प्रत्यक्ष रूपमा असर नपरोस्। जय सरकार।